안녕하십니까। नमस्कार, म चाहिँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक कमल खनाल। आज चाहिँ म तपाईहरुको लागि असा आशा र गो भर्सेस अथवा दुईवटा ग्रामरको तुलनाको बारेमा लिएर आएको छु। यो दुईवटा ग्रामरमा के कुराको तुलना छ? लगभग सुन्दा एउटै उच्चारण हुने तर पनि फरक रहेका। असा आशा भनेको ए र भन्ने ग्रामर भयो, गो भनेको पनि हाम्रो ए र र भन्ने ग्रामर भयो है। असा आशामा चाहिँ हाम्रो के भनेको छ, दुईवटा सम्बन्धित वाक्यलाई जोड्दा प्रयोग गरिएको हुन्छ जुन अगाडिको बिना पछाडिको क्रियाकलाप असम्भव हुन्छ। अगाडिको वाक्य बिना पछाडिको वाक्य चाहिँ हुँदैन अरे, त्यस्तो अवस्थामा असासको प्रयोग गरिएको हुन्छ। प्राय अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा परिमाण हुन्छ। पछाडिको वाक्यमा चाहिँ परिमाण हुन्छ। अगाडिको वाक्यमा कारण जनाएर पछाडिको वाक्यले परिमाण देखाएको हुन्छ अथवा नतिजा देखाउनको लागि प्रयोग गरिएको हुन्छ भनेर भनेको छ। अनि गोमा चाहिँ दुई वा दुई भन्दा बढी क्रियाकलाप, कामहरू अथवा क्रियाकलापहरू र अवस्थालाई क्रममा राख्न क्रियासँग जोडेर प्रयोग गरिएको हुन्छ। दुई वा दुईभन्दा बढी काम र अवस्थालाई क्रम अनुसार राख्नको लागि क्रियासँग जोडिएर प्रयोग गरिएको हुन्छ। अगाडिको कार्य सकाएर दोस्रो कार्य गर्ने बुझाउँछ अरे। अगाडिको कार्य सकिसकेपछि बल्ल मात्र पछाडिको कार्य स्टार्ट भएको हुन्छ भन्ने कुरा जनाएको हुन्छ। जनाउने बेलामा यो व्याकरणको प्रयोग गरिएको हुन्छ, यसको प्रयोग गरिएको हुन्छ। जस्तै उदाहरणको लागि फापुल मक्को भात खाएर वैसा एक कम्पनीमा खायो जान्छु। अगाडिको कार्य सकिसकेपछि पछाडिको कार्य भएको कुरालाई जनाउँछ अरे। यो मान्छे पक्का पनि भात खाएर कम्पनीमा गएको होला, भात खाँदै चाहिँ कम्पनीमा चाहिँ गएको होइन है, त्यस्तो अवस्थामा प्रयोग गरिएको हुन्छ भनेर भनेको छ। अनि हाम्रो असासलाई चाहिँ के भनेको छ, एउटा चाहिँ सम्बन्ध भएको वाक्यमा प्रयोग गरिएको हुन्छ असासलाई, सम्बन्ध नभएको अथवा दुई वा दुईभन्दा बढी कार्यहरू छ भने गोको प्रयोग गरिएको हुन्छ, जहाँ चाहिँ हाम्रो सम्बन्ध हुँदैन भनेर भनेको छ। अनि अगाडिको वाक्यमा कारण जनाएर पछाडिको वाक्यमा परिमाण अथवा नतिजा देखाउने बेलामा असासको प्रयोग गरिएको हुन्छ भनेर भनेको छ। इन्सामाल भनेको अभिवादनका कुरा है। इन्सामाल भनेको अभिवादन मूलक वाक्य, खिबुन भनेको मुड, खामजाङ भनेको महसुस व्यक्त गर्दा प्रयोग गरिएको हुन्छ। यो अभिवादनका कुराहरू गर्ने बेला असासको प्रयोग गरिएको हुन्छ, मुडका कुराहरू बताउने बेला नि असासको प्रयोग गरिएको हुन्छ। खामजाङ भनेको महसुस, तपाईँले केही कुराको महसुस गर्नुभएको छ भने त्यति बेला नि असासको प्रयोग गरिएको हुन्छ भनेर भनेको छ। जस्तै उदाहरणको लागि नाल्सिका भनेको मौसम, मालगास भनेको सफा र मौसम सफा भएर खिबुनी छुवायो, मुड चाहिँ राम्रो छ, मौसम सफा भएको कारणले गर्दा मुड चाहिँ राम्रो छ। यिनीहरू जस्तै हाम्रो के भन्यो, मुडको कुराकानी गर्ने बेला पनि असासको प्रयोग गरिएको हुन्छ भनेर भनेको छ। यहाँ चाहिँ मुडको कुराकानी गरेको छ, यहाँ मुडको कुराकानी भएको कारणले गर्दा यो वाक्यमा चाहिँ असास लागेको छ। यहाँ चाहिँ फसुना बस अथवा छ्यान्छरुल भनेको मेट्रोलाई थागो खायो चढेर जानुहोस्, दुईवटा अलग अलग कार्यहरू, पहिला चढ्नुहोस् अनि जानुहोस्, यस्तो बेलामा पनि प्रयोग गरेको छ गोको। अनि कुनै पनि चिज वस्तु कपडा लगाउने वा फुकाउने र गाडी चढेर र झर्न प्रयोग गरिन्छ। कुन ग्रामरको? गो भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। अब तपाईँले कुनै पनि कुराहरूको प्रयोग गर्नुभएको हुन्छ, कपडाहरू लगाउनु भएको हुन्छ अथवा लगाएको कपडाहरू फुकाउनु पर्ने हुन्छ, त्यति बेला नि गो भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। गाडी चढ्न अथवा झर्ने बेला पनि गो भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। यहाँ चाहिँ के भन्छ, छियान्सल मेट्रोलाई चढेर जानुहोस्, चढ्ने बेला चढ्नुहोस् र अनि जानुहोस्। चढ्नको लागि के को प्रयोग गरिएको हुन्छ, गो भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ भनेर लेखेको छ। हामीलाई पनि यो पनि सम्झिनु पर्ने भयो है। जस्तै उदाहरणको लागि हेर्नु असास है, हामी असास यतापट्टि असास। फेगा भनेको पेट, आफास भनेको दुखेर, पेट दुखेर, फेङ्गन ए भनेको हस्पिटलमा, खास्यो भनेको जानुहोस्। पेट दुखेको कारणले गर्दा खासयो भनेको गएको थिएँ, पेट दुखेर हस्पिटलमा चाहिँ गएको थिएँ भनेर भन्छ। पेट दुखेको कारणले गर्दा त्यो मान्छे कहाँ गएको छ? हस्पिटलमा गएको छ। कारण चाहिँ के हो? पेट दुखेको छ। नतिजा के आयो? हस्पिटलमा जाने कुरा चाहिँ हाम्रो नतिजाको रूपमा राखेको छ। यसमा छ्याछरुल भनेको मेट्रोलाई थाको चढेर वासयो आएको थिएँ। मेट्रो चढेँ अनि आएको थिएँ अथवा मेट्रोलाई चढेर आएको थिएँ। अलग अलग काम भइरहेको छ, एउटा चढ्ने काम भयो, एउटा आउने काम भयो। यहाँ चाहिँ असाखेरि हाम्रो गो भन्ने ग्रामरको प्रयोग गरेको छ है। याक्सोगी इसस बाचा इसस भनेको भएर मन्ज पहिला छिपे भनेको घरमा खासयो गएको थिएँ। बाचा भएको कारणले गर्दा म चाँडै नै घरमा गएको थिएँ अथवा पहिले नै घर गएको थिएँ। अनि यहाँ के भन्यो? छनुन भनेको म चाहिँ छाम्बा रुल भनेको ज्याकेटलाई इप्को भनेको लगाएर सामुसिले भनेको अफिसमा खाप्निँदा जान्छु। कपडा लगाउने कुराहरूमा पनि हामीले के को प्रयोग गरिएको हुन्छ? यहाँ चाहिँ के छ? कपडा लगाउने अथवा फुकाउने कुरामा पनि हाम्रो गो भन्ने ग्रामरको प्रयोग गरिएको छ भनेर लेखेको छु। त्यसैको उदाहरण म चाहिँ ज्याकेटलाई लगाउँछु र अफिसमा जान्छु भनेको छ। यहाँ चाहिँ कपडा लगाएको छ, छाम्बा रुल इप्ता भनेको कपडा लगाउनु अथवा हाम्रो ज्याकेट लगाउनु भन्ने शब्द हो। त्यति बेला नै हामीले गो भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ भनेर भनेको छ। अनि यहाँ हाक्योए भनेको विद्यालय, खास गएर खम्बुए अध्ययन गर्छु। विद्यालय गएर अध्ययन गर्छु। विद्यालयमा जुन ठाउँमा कुनै पनि ठाउँमा गएर तपाईँले कुनै पनि क्रियाकलाप गर्नुहुन्छ, जस्तै स्कुलमा गएर तपाईँहरूले पढ्नुहुन्छ, कम्पनीमा गएर काम गर्नुहुन्छ, सम्बन्धित ठाउँमा गएर कुनै पनि सम्बन्ध भएको सम्बन्धित ठाउँमा गएर सम्बन्ध भएको कुनै पनि क्रियाकलाप गर्नुहुन्छ भने त्यति बेला असास भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ है। यहाँ चाहिँ 2 नम्बरमा के लेखेको छ? 2 भनेर लेखेको छ। यहाँ हेर्नु है, यसमा दुईवटा क्रिया विशेषणलाई यानि विशेषणलाई कस्तो छ भनेर एन्सर आउने शब्दहरूलाई भन्न खोजेको। विशेषण भनेको कस्तो छ, कस्तो छ भन्दा तपाईँहरूलाई एन्सर दिन्छ भने त्यो शब्दलाई चाहिँ हामीले विशेषण भन्छ। कस्तो छ, कालो छ, होचो छ, अल्गो छ, गरुङ्गो छ, यिनी शब्दहरू चाहिँ हाम्रो सबै के भयो? विशेषण है। विशेषणलाई जोड्दा अस आस भन्ने ग्रामरको प्रयोग नभई प्रयोग गर्न मिल्दैन, गो भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ। फोगी भनेको उदाहरण, उदाहरणको लागि नुनाका भनेको दिदी, खिगा खगो फुगो भनेको हाइट ठुलो छ र थोङसेङ खिगा छागा, यो बहिनीको हाइट चाहिँ के छ? सानो छ। दिदीको हाइट चाहिँ ठुलो छ र बहिनीको हाइट चाहिँ सानो छ। अनि फाबुल भनेको भातलाई मगस खाएर, इरुल भनेको दाँतलाई थागायो धुन्छु अथवा पुच्छछु अथवा माझ्छु है, दाँत माझ्छु भने पनि भयो। भातलाई खाएर दाँतलाई माझ्छु भनेर भनेको छ। भात खाएर दाँत मान्नै पर्छ भन्ने अनिवार्य छ र, अनिवार्य होइन भने कुनै कारण अनुसार भात खाइसकेपछि दाँत मान्नै पर्छ भन्ने कुरा छ र भात फेरि भात खाएर दाँत के अरे भात खाएर दाँत माझे पनि भयो अथवा नमाझे पनि भयो, सम्बन्ध कुनै पनि छैन। कसैले चिया खान्छ होला, कसैले पानी पिउनुहुन्छ होला, भात खाएर पानी पिउन सकिन्छ, भात खाइसकेपछि त्यो पनि गरिँदैन। सो कारणले गर्दा यहाँ इन्टु फापुल भनेको भातलाई मक्को भनेको खान्छु र इरुल भनेको दाँतलाई थागायो भनेको माझ्छु। मैले भात खान्छु, भात खाइसकेपछि के गर्छु? दाँत माझ्छु। यस्तो बेलामा हाम्रो दुईवटा अलग अलग कार्य भयो, दुईवटा अलग कार्य, एउटा भात खाने कार्य भयो, अर्को चाहिँ दाँत माझ्ने कार्य भयो। सो कारणले यहाँ जिरो लगाएको छ, यहाँ नि मिलेको छ भन्न खोजेको है। छेगुल भनेको किताबलाई सास किनेर इल्ग सयो पढेको थिएँ, किताब किनेर पढेको थिएँ। किताब किनेर कुन बुकले पढ्यो? किताब किनेको कारणले गर्दा पढेको अथवा किताब किनेर जुन बुक किनेको थियो सो बुकलाई नै पढ्यो है। छेगुल भनेको किताबलाई सागो भनेको किनेर इल्ग सयो पढेको थिएँ। किताब किन्न चाहिँ किन्यो तर के पढ्यो त्यो कुरा मिलेन क्या, यहाँ के पढ्यो त्यसको एन्सर आएन, सो कारणले यहाँ इन्टु लगाइदियो। किताब किनेपछि किताब नै पढ्ने हो नि त, सो कारणले यसलाई इन्टु। किताब किनेर पढेको थिएँ मतलब यो बिग्रियो, यहाँ चाहिँ किताब किनेर पढेको थिएँ, सो कारणले यो मिल्यो है। होसा ए भनेको कम्पनीमा खास गएर इले हो काम गर्छु, कम्पनीमा गएर काम गर्छु। कम्पनीमा गएर पक्का नै हामीले कामै गर्ने होला, पक्का नै साहुले त यतिको पैसा दिँदैन होला, काम गर्नको लागि नै कम्पनी बोलाएको होला। कम्पनीमा गएर काम गर्ने ठाउँ हो, काम गर्ने ठाउँमा गएर तपाईँले काम गर्नुहुन्छ भने के हुन्छ?
असासको प्रयोग गर्यो, सम्बन्धित ठाउँमा गएर सम्बन्धित कुराकानी गर्यो अथवा सम्बन्धित काम गर्यो, सो कारणले गर्दा यहाँ यो मिलेको छ। होएसा ए कम्पनीमा खागो गएर इले हो, कम्पनीमा जान्छु र काम गर्छु, कम्पनीमा गएर काम गर्छु भनेर लेखेको छ। यहाँ सम्बन्ध के अरे, सम्बन्ध त छ नि त, कम्पनीमा गएर काम गर्ने हो। सम्बन्ध भएको दुईवटा वाक्यमा असासको प्रयोग गरिन्छ। यहाँ पनि दुईवटा वाक्यमा सम्बन्ध छ तर गो भन्ने ग्रामरको प्रयोग गरेको छ, सो कारणले इन्टु अथवा बिग्रेको छ है। बुझ्नुभयो? अनि आजलाई यति नै। खामसामिदा।